1 2 3 go। दर्शकवृन्द, यहाँलाई मङ्गोल भिजन राष्ट्र साप्ताहिक पत्रिकामा हार्दिक स्वागत छ। र यतिखेर हामी धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4, यो के पो भन्छ, सिम्पानी होइन, गैरी स्थित आइपुगिसकेको छौँ।
सिम्बानी गैरी।
र यहाँ हामी समक्ष हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका नेतागणहरू उपस्थित भइसक्नु भएको छ। र त्यसै गरी यतिखेर चाहिँ हाम्रो दृश्यमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य साथै सांस्कृतिक विभाग सभाका सचिव सन्तोष तामाङजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हजुर, धन्यवाद।
आज तपाईँहरू एका बिहानै मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू लगायत केन्द्रीय सर्वोच्च नेताहरूसँग चाहिँ यो ठाउँमा, यो स्थलमा उपस्थित हुनुभएको छ। विस्तृत रूपमा हामीलाई जानकारी गराइदिनुहोस् न।
विशेष गरी चाहिँ हामी आज यहाँ उपस्थित भइरहेका छौँ र आज चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका अध्यक्ष वीरबहादुर तामाङज्यूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 4 यो सिम्पानी गैरीमा रहेको यो 8 आना जग्गा चाहिँ सङ्गठनको निम्ति चाहिँ उहाँले चाहिँ आज प्रेसिडेन्टज्यूको, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको चाहिँ हातमा चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ सम्पन्न पार्नको निम्ति चाहिँ हामी चाहिँ यहाँ आज उपस्थित भएका छौँ।
र अब तपाईँले भन्नुभयो यो जग्गा हस्तान्तरण कार्यक्रम भइरहेको छ आज यो धादिङ जिल्लामा चाहिँ, यो कुनै स्वार्थले उहाँले जग्गा उपलब्ध गराउनु भएको हो कि सङ्गठनलाई, कि निस्वार्थ भावनाले दिनुभएको, त्यो पनि बताइदिनुहोस् न।
तपाईँले यो प्रश्न गरिरहँदाखेरि चाहिँ म एउटा कुरा चाहिँ थप गर्न चाहेँ, होइन। उहाँ चाहिँ अहिले आजको जग्गादाता चाहिँ हाम्रो पहिला चाहिँ नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घमा हुनुहुन्थ्यो, होइन। केन्द्रीय सभाको पनि उहाँको सदस्यको पदमा पुग्नु भएको थियो र अहिले चाहिँ उहाँ जिल्ला सभाको अध्यक्षको पद चाहिँ उहाँले सम्हालिराख्नु भएको छ र मैले चाहिँ उहाँसँग सहकार्य गरेको छु, उहाँसँग खाने बस्ने त्यो काम मैले उहाँसँग गरेको छु र उहाँले चाहिँ निस्वार्थ भावनाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालमा लोकतन्त्रको कुरा गरेर, धर्मनिरपेक्षको कुरा गरेर, प्रान्तीय सरकारको कुरा गरेर र अहिन्दू मूलवासी मङ्गोलको निम्ति चाहिँ भनौँ न राजनीति गरिराख्नु भएको छ। हिजोको दिनमा 450 वर्षदेखि साम्राज्यवादीहरूले दबाएर राखेको जुन चाहिँ हाम्रो इतिहासलाई मेटाएर राखेको कुराहरूलाई, भाषा, लिपि, संस्कार संस्कृतिको कुरालाई चाहिँ उजागर गर्दो रहेछ र अस्तित्वको कुरा गर्दो रहेछ र नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ चेतनाविहीन भएको रहेछ। अर्थात् भन्नुपर्दाखेरि राजनीति चेतनाविहीन भएको, आर्थिक चेतनाविहीन भएको, धार्मिक चेतनाविहीन भएको, शैक्षिक चेतनाविहीन भएको र सामाजिक तथा सांस्कृतिक अधिकार चेतनाविहीन भएको मूलवासी मङ्गोलहरूलाई चाहिँ जगाउने उठाउने चाहिँ यो चाहिँ सङ्गठन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ 1 जनवरी 1989 भद्रगोल जेलबाट खोल्नु भएको रहेछ। हिजोको दिनमा नबुझेर म काङ्ग्रेसतिर लागेँ, होइन, विभिन्न पार्टीमा लागेँ, मैले भोट दिएँ। उहाँहरूले त मेरो अस्तित्वको निम्ति, मेरो भावी आउने सन्तानको निम्ति कुनै कुरा पनि उजागर नगर्दो रहेछ। त्यस कारणले गर्दा असली रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूले मालिक बनाउनको निम्ति र लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई स्थापना गर्नको निम्ति अगाडि बढेको सङ्गठन रहेछ। त्यस कारणले गर्दा मैले भौतिक रूपले, आर्थिक रूपले, नैतिक रूपले सहयोग गरे तापनि मसँग भएको जुन चाहिँ जग्गा छ, मैले चाहिँ यो सङ्गठनको निम्ति, सङ्गठनले पनि तपाईँको जिल्ला सभाको कार्यालय बनाउनु पर्ने हुन्छ, नगर सभाको कार्यालय बनाउनु पर्ने हुन्छ, वडा सभाको कार्यालय बनाउनु पर्ने हुन्छ, भोलि मङ्गोल लाइब्रेरीहरू बनाउनु पर्ने हुन्छ र पूर्वमा तपाईँको मङ्गोल म्युजियम सन्दकपुर इलाम बनिसकेको छ, मङ्गोल रिसर्च सेन्टर बनिसकेको छ। अब पछिमा पनि मैले जग्गा दान गरेर जुन चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको पूर्णकदको शालिगहरू बनाउनु पर्छ, कार्यालयहरू बनाउनु पर्छ भनेर चाहिँ एउटा सहयोगी भावनाले, निस्वार्थ भावनाले चाहिँ आज उहाँले चाहिँ 8 आना जग्गा चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ।
ल, अब अरू सोध्नेको प्रश्नहरू केही छ?
मिलाएर मिलाएर भन्नु।
हुन्छ। आजको यस कार्यक्रमका जग्गादाता हाम्रो वीरबहादुर तामाङज्यू भन्नुहुन्छ, यहाँ एमएनओ धादिङ जिल्ला सभाको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर
उहाँ चाहिँ अब कस्तो खाले व्यक्तित्व हुनुहुन्छ? तपाईँले त अब उहाँसँग हिँडडुल गर्नुभएको छ, उहाँसँग एउटा भनौँ न सङ्गठनिक रूपमा चाहिँ तपाईँहरू घुलमिल हुनुभएको छ होइन, त्यो कुरा बताइदिनुहोस् न, उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो आजसम्म तपाईँले सङ्गत गरिरहँदाखेरि चाहिँ?
मैले उहाँसम्म अहिलेसम्म चाहिँ सङ्गत गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ लागेको कुरा के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ संस्कार प्रेमी हुँदो रहेछ तपाईँको, होइन। संस्कार प्रेमी भनेको मतलब चाहिँ महामानव सिद्ध बुद्धले पनि तपाईँको पञ्चशील प्रतिपादन गर्नुभएको थियो, स्वतन्त्रता, भातृत्व, समानता प्रतिपादन गर्नुभएको थियो र उहाँ संस्कार प्रेमी, धार्मिक प्रेमी रहेछ भनेर मैले कसरी कुरा बुझेँ भन्दाखेरि विगतका दिनहरूमा उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिरहँदा पनि उहाँले चाहिँ तपाईँको लामा काम गरिराख्नुहुन्थ्यो। त मैले सोधेँ तपाईँले किन लामा काम गरिराख्नु भएको छ भनेर सोद्धाखेरि चाहिँ हाम्रो मान्छे चाहिँ फलफुल खानुपर्ने ठाउँमा चाहिँ जाँरक्सी खानुहुन्छ, त्यो झुटो नबोल्नुपर्ने ठाउँमा चाहिँ झुटो बोलिरहेको हुन्छ, हत्या नगर्नुपर्ने ठाउँमा चाहिँ हत्या गरिरहेको छ, झुटो नबोल्नुपर्ने ठाउँमा चाहिँ झुटो बोलिरहेको छ। त्यस कारणले गर्दा मैले चाहिँ यहाँ झुटो बोल्ने मान्छेहरूलाई चाहिँ झुटो बोल्नु हुँदैन, हत्या हिंसा गर्ने मान्छेलाई चाहिँ हत्या हिंसा गर्नु हुँदैन, जहाँ रक्सी चुरोट खाने मान्छेहरूलाई चाहिँ फलफुल खानुपर्छ भनेर मैले चाहिँ यो संस्कार चाहिँ बसाल्न खोज्दाखेरि चाहिँ गाउँका कुनै मान्छेहरूले मलाई नराम्रो व्यवहार पनि गर्नुभएको छ। म चाहिँ बुद्धको दर्शन सिद्धान्त अनुसार चाहिँ अगाडि बढिरहेको छु र हामीले जति पनि अर्ग्यानिक चिजहरू खान्छौँ त्यति नै हामी चाहिँ निरोगी बन्दै जान्छौँ र मैले चाहिँ संस्कार परिवर्तन गर्न खोजेको रहेछ भनेर उहाँले मलाई बताउनु भएको थियो।
र सर, अब यो जुन अब जग्गा हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो वीरबहादुर तामाङज्यूले होइन, र यो ठाउँमा चाहिँ अब एउटा ऐतिहासिक भूमि रहेको छ जहाँ चाहिँ हाम्रा महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि पाइला टेकेको ठाउँ होइन, सङ्गठनिक प्रचार प्रसार साथै उहाँले यो क्षेत्रमा इतिहास कालखण्डमा चाहिँ उहाँले निकै योगदान गर्नुभएको ठाउँमा चाहिँ अब धादिङ जिल्लामा चाहिँ अब एमएनओको जिल्ला सभा अध्यक्ष हाम्रो वीरबहादुर तामाङज्यूले चाहिँ जग्गा हस्तान्तरण गर्दै गर्दा चाहिँ यो ठाउँमा चाहिँ अब ऐतिहासिक के कुरोहरू चाहिँ निर्माण हुने कुरोहरू चाहिँ हुनेछ यो ठाउँमा चाहिँ?
हजुर, तपाईँले फेरि पनि एकदमै महत्त्वपूर्ण ऐतिहासिक कुराको प्रश्न तपाईँले मलाई गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। र महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको 25औँ स्थापना दिवस र मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्लाको प्रथम ऐतिहासिक अधिवेशन कार्यक्रममा चाहिँ यही धादिङ जिल्लाको सिरन बजारमा रहेको थेक्पो छेम्बो गुम्बामा आउनुभएको रहेछ। र यो ऐतिहासिक किन बन्न सक्छ भन्दाखेरि अहिलेसम्म पश्चिममा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको कुनै पनि तपाईँको शालिग बनेको छैन। र हाम्रो सर्तै प्रेसिडेन्ट आजको कार्यक्रममा बुद्धलाल मेचेज्यू आउनुभएको छ।
हजुर।
उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि सङ्गठनको तर्फबाट, मेरो तर्फबाट चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको चाहिँ शालिग मैले चाहिँ बनाएर तपाईँ यहाँ चाहिँ ल्याउने छु, तपाईँले चाहिँ त्यो चाहिँ राख्नुहोला। अन्य संरचनाहरू, अरू विकासको कुराहरू, कार्यालय बनाउने कुराहरू, जिल्ला सभाको कार्यालय बनाउने कुराहरू चाहिँ तपाईँहरू नै अगाडि बढ्नुहोला भनेर भन्नुभएको छ। अरे एउटा कुरा चाहिँ के कुराले ऐतिहासिक छ भनेर भन्दाखेरि चाहिँ पूर्वमा चाहिँ तपाईँको मङ्गोल रिसर्च सेन्टर बनिसक्यो होइन, मङ्गोल म्युजियम बनिसक्यो र पछिमा चाहिँ अहिलेसम्म कुनै पनि त्यो ऐतिहासिक कार्य नभएको कारणले गर्दा आज चाहिँ तपाईँको महामानव डाक्टर गोपाल गुरुङ जसले चाहिँ साम्राज्यवादीहरूले चाहिँ तपाईँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ 450 वर्षसम्म दमन शोषण गरेर राखेका मूलवासी मङ्गोलहरूलाई जगाउनु भएको महामानव डाक्टर गोपाल गुरुङको शालिग यहाँ चाहिँ राख्दै हुनुहुन्छ।
हजुर हजुर।
र त्यसमा चाहिँ अन्य हाम्रो जुन लखन थापाको शालिगहरूको कुरा पनि आयो, श्रीजङ्ग थेबेको कुरा चाहिँ अब पूर्वमै, किनभने उहाँ पूर्वको भएको कारणले गर्दा पूर्वमा जोडिन्छ। त्यस कारणले गर्दा आजको कार्यक्रम विशेष गरी चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको शालिग यहाँ बन्दैछ र अन्य अफिसहरू पनि बन्दैछ भन्ने कुरामा चाहिँ ऐतिहासिक हुन पुग्छ।
र यो ठाउँ चाहिँ अब यो जुन जग्गादाता हुनुहुन्छ हाम्रो वीरबहादुर तामाङज्यूले, उहाँले कति जग्गा प्रदान गर्दै हुनुहुन्छ त?
उहाँले चाहिँ तपाईँको यहाँ चाहिँ 8 आना चाहिँ तपाईँको दिँदै हुनुहुन्छ आवश्यक परेको।
हजुर, यही स्थल हो?
हजुर, यही स्थल होइन। अनि 8 आना दिन्छु भनेर भन्नुभएको छ। 8 आना त पक्का नै हो, तर आवश्यक परेको खण्डमा पनि उहाँले चाहिँ एड गर्ने भन्ने कुरा गर्नुभएको छ।
त्योभन्दा बढी पनि प्रदान गर्नु। ए।
हजुर, उहाँले चाहिँ के परिकल्पना गर्नुभएको छ भन्दाखेरि यो एरियामा, यो ठाउँमा चाहिँ तपाईँको टिटी खेल्ने ठाउँ, तपाईँको भलिबल खेल्ने ठाउँ, बास्केटबल खेल्ने ठाउँहरू, एक्सर्साइज गर्ने ठाउँहरू पनि प्रशस्तै हुनुपर्छ। मसँग प्रशस्तै जमिन छ, तपाईँको आवश्यक परेको खण्डमा तपाईँले राम्रो कार्यहरू गर्दै गर्दै जानुभयो भने मैले थप पनि दिन सक्छु भनी उहाँले चाहिँ त्यो चाहिँ भनौँ न त्यो कुरा पनि गर्नुभएको छ।
8 रोपनी चाहिँ ए 8 आना चाहिँ सङ्गठनको लागि, सङ्गठनको महत्त्वपूर्ण कुराहरू बनाउनको लागि र त्योभन्दा थप चाहिँ अब जस्तै अब खेलकुद उयसको लागि चाहिँ उहाँले फाल्टै पनि दिने तयार हुनुहुन्छ।
8 आना सङ्गठनको लागि। हजुर, हजुर, हो, हजुर, हो, हजुर, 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 हो।
ए, र अन्त्यमा तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताबिन, मङ्गोल प्रेमी महानुभाव देश विदेशबाट छरिरहनु भएको छ, उहाँलाई चाहिँ तपाईँको तर्फबाट र सङ्गठनको तर्फबाट के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ माया गरिदिनुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा तपाईँले युट्युबमा सर्च गरेर हेरिदिनु होला। र किन भन्दाखेरि नेपालमा धेरै पार्टीहरू छ, धेरै नेताहरू हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ, तर कसैले पनि नेपालका 80% अहिन्दू मूलवासीको चाहिँ अस्तित्वको विषयमा, राजनीतिक अधिकारको विषयमा, धार्मिक अधिकारको विषयमा, शैक्षिक अधिकारको विषयमा र यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरू मालिक बनाउने कुरा अथवा यो देशको मूलवासी मङ्गोलहरू प्रधानमन्त्री, राष्ट्रपति बन्ने, अञ्चलाधीश, न्यायाधीश, राजदूत, सिडिओ, वनमन्त्री, कृषि मन्त्री, परराष्ट्र मन्त्री, विदेश मन्त्री, सेनापति, प्रधान सेनापति बन्नुहोस् भनी यहाँको शासकले कहिले पनि सोच्नु भएन। तर महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ सोच्नुभयो कि अब मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुतिरहेका मूलवासी मङ्गोलहरूलाई बिउजाउनु पर्छ भनेर उहाँले चाहिँ तपाईँको भद्रकोल जेलमा चाहिँ 3 वर्ष भद्रकोल जेल बिताउनु भयो, 5 वर्ष भूमिगत हुनुभयो। यसरी चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ त्याग गरेर, तपस्या गरेर तपाईँको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार ल्याउनु भयो र 1 जनवरी 1989मा चाहिँ भद्रकोल जेलमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन उहाँले जन्माउनु भयो 80% अहिन्दू मूलवासी मङ्गोलको निम्ति। त्यस कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङजीले बताउनु भएको छ, नेपालमा धेरै पार्टीहरू छ, झन्डा फरक छ, नारा फरक छ, एजेन्डा फरक छ र चुनाव चिन्ह फरक छ, तर आखिरीमा साम्राज्यवादी आर्यहरूको नीति उद्देश्य भनेको उहाँहरू मात्रै शासन सत्तामा पुग्ने हो भनेर महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ बताउनु भएको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि यो 2082 साल फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्यको उम्मेदवारमा मैले पनि धादिङ क्षेत्र नम्बर 2बाट उम्मेदवार दिएको छु र धादिङ क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनु होला। तपाईँको पीडा व्यथा, तपाईँको हक अधिकारको विषयमा मैले जितेर गएँ भने म संसद भवनको रोस्ट्रमबाट तपाईँहरूको माग मुद्दा चाहिँ मैले राख्नेछु र चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनु होला भनेर म क्षेत्र नम्बर 2 का सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हजुर सर, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि मेरो केही मनका कुराहरू खोताल्ने कोसिस तपाईँले गर्नुभयो, मैले पनि मेरो मनको कुराहरू राख्ने मैले कोसिस गरेँ। त्यसको लागि प्रश्न सोधिदिनु भयो, तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल एउटा।